नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेकपा एमालेका नेता रघुजी पन्त हुनुहुन्छ। उहाँसँग म नेकपा एमालेको आगामी महाधिवेशन र नेपाली राजनीतिको पछिल्ला घटनाक्रमहरूको विषयमा केही अन्तरङ्ग कुराकानी गर्नेछु। स्वागत छ हट सिटमा तपाईँलाई।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु अहिलेसम्म।
अब अहिले तपाईँहरू महाधिवेशनको सन्मुखमा हुनुहुन्छ। तपाईँहरूको ध्यान चाहिँ अब एक हिसाबले यो नेतृत्व चयन गर्ने महाधिवेशन पनि भयो, सबैभन्दा ठुलो राष्ट्रिय महाधिवेशन दशौँ महाधिवेशन भयो। यसो सरसर्ती एमालेको जीवनमा नेताहरूलाई यति हेरिराख्दाखेरि चाहिँ यतिखेर यहाँहरू सबैको ध्यान आँखा चाहिँ अध्यक्ष केपी ओलीतिरै हो। उहाँले के भन्नुहुन्छ, उहाँले के गर्नुहुन्छ, उहाँले के सोचिराख्नु भएको छ नेतृत्वको सन्दर्भमा, को कसलाई कुन कुन पद दिँदै हुनुहुन्छ, को कसरी आउँदैछौँ हामी, सबैको अब जिम्मेवारी एक हिसाबले केपी ओलीले लिएर बसिराख्नु भएको छ। उहाँले जे दिनुहुन्छ त्यही हात थाप्ने हो प्रसादको रूपमा भनेको जस्तो तपाईँहरू सबै अहिले केपी ओलीतिर हेरिराख्नु भएको हो।
होइन, परिस्थिति फरक थियो। पहिला के हुन्थ्यो भन्दाखेरि नेतृत्वतिर हेर्ने त पहिला पनि नेतृत्वतिर हेरिन्थ्यो, छलफल गरिन्थ्यो, टिम बनाइन्थ्यो, होइन। अब त्यो खालको छलफल अहिले हामीले उहाँसँग सामूहिक रूपमा त गरेका छैनौँ। व्यक्तिगत रूपमा चाहिँ मैले भेटेर उहाँलाई आफ्नो कुराहरू राखेको छु। मैले प्रष्ट रूपमा के राखेको छु भने पार्टीमा सबै विचारलाई समेटेर जानुपर्छ, समेट्नुपर्छ, होइन।
समेट्नुपर्छ होइन? अहिले दिने भनेको केपी ओलीले नै हो होइन? बाँकी पद पनि उहाँ त निर्विकल्प अध्यक्ष हो अब
स्वाभाविक रूपमा जहिले अब अहिलेसम्म देखिएको त्यही हो, तर कतिपय साथीहरूको अब बाहिर केही केही कुराहरू आइ पनि रहेछ नि, कतिपयहरूको इच्छा आइरहेछ, अरू कसको इच्छा छ थाहा छैन, तर
होइन? अहिलेसम्म अध्यक्षमा उठ्ने भनेर डाक्टर भीम रावलले चर्चा भइरहेको छ, तर उहाँले स्पष्ट रूपमा भन्नुभएको छैन।
भन्नुभएको छैन।
उठ्न पनि सक्नुहुन्छ, नउठ्न पनि सक्नुहुन्छ।
त्यस्तै अरू साथीको होइन, अरू पनि कसको गाई गाई गुइँ छ भन्ने सुनेको छु मैले, होइन। त्यो मलाई थाहा छैन, मसँग कुराकानी पनि भएको छैन।
तर तपाईँले अहिलेसम्म देख्दा निर्विकल्प अध्यक्ष चाहिँ केपी ओली हो, उहाँसँग प्रतिस्पर्धा गर्ने अर्को व्यक्ति छैन।
होइन, अहिले के भन्दाखेरि अब त्यस्तै छ अहिले, होइन, अब परिस्थिति चाहिँ त्यस्तै छ, तर स्वाभाविक रूपमा अब त्यो उहाँले कसलाई कति समेटेर जानुहुन्छ त्यसमा पनि कतिपय कुराहरू भर पर्छ। कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ गएर
निर्वाचित भएर होस्, अहिले सिधा भन्दाखेरि निर्वाचित भएर होस् अथवा सर्वसम्मत भएर होस्, अध्यक्ष चाहिँ केपी ओली नै हुनुहुन्छ भन्ने तपाईँ पनि देख्नुहुन्छ
धेरै सम्भावना त त्यही छ।
होइन त? मैले अब अर्को प्रश्न, केपी ओली बाहेकको नेतृत्वको महाधिवेशन भएकोले केपी ओली बाहेकको अरू पदहरू, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, अब उपमहासचिव, अरू के के पदहरू छन्, यी सबै पदहरूको सन्दर्भमा पनि केपी ओलीको आशीर्वाद जसलाई भयो, उहाँले जसलाई कृपा दिनुभयो, प्रसादको रूपमा दिनुभयो, त्यो लिने चित्त बुझाउने बाहेक तपाईँहरू कोही पनि एमाले भित्रको अरू नेताहरूसँग यो हुँदैन भन्न सक्ने अहिलेको अवस्था छैन।
होइन, त्यो हुँदैन भन्ने कुरा बाहिर भन्ने कुरा भएन। हामीले चाहिँ उहाँलाई आफ्ना विचारहरू प्रष्ट रूपमा राखेका छौँ।
चाहना राख्नु भएको छ
मैले होइन विचारै राखेको छु, चाहना भने त आफ्नो मात्र राख्ने कुरा भयो, होइन।
हो।
मैले त्यो आफ्नो चाहना मात्र होइन, मैले तिन चारवटा होइन केपी होइन लिडरसिपलाई चिढाउने, अब लिडर तपाईँले जसलाई नेता मान्नुहुन्छ त्यसलाई चिढाउने, त्यसलाई फुर्काउने, यो स्वभाव चाहिँ मेरो छैन।
अहिले तपाईँहरू केपी ओलीलाई चिड्याउन पनि चाहनुहुन्न।
चिढाउने पनि होइन, नचाहिने ढङ्गले फुर्काएर उचालेर पसार्न खोज्ने पनि होइन, यथार्थ राख्ने हो। मैले उहाँलाई के भनेको छु भने पार्टी विभाजन भएको अवस्था छ, तर जो साथीहरू विभाजनमा गएन, 10 बुँदे मानेर हामीले आयौँ, 10 बुँदेमा उहाँले केही आफ्नो विचार राख्नु, त्यसमा मैले प्रश्न भने यो 10 बुँदे केपी ओलीले ओन गरेको, केपी ओलीलाई विश्वास गरेर तपाईँले म यो कार्यान्वयन गर्छु भनेपछि त्यसलाई स्वीकारेर देशव्यापी रूपमा तलदेखि माथिसम्म, सेन्ट्रल कमिटीदेखि तल ग्रासरुटसम्ममा साथीहरू आएका छन्। त्यसरी जसले तपाईँको यो वचनलाई स्वीकारेर विश्वास गरेर आए, 10 बुँदेलाई मानेर तिनीहरूलाई पनि समेट्ने र तिनीहरूलाई पनि उपयुक्त जिम्मेदारी दिने काम चाहिँ तपाईँकै हो, तपाईँकै भूमिकाभित्र यो पर्छ। त्यसैले जो 10 जना आए ती 10 जनामा सबै पदाधिकारी हुने योग्य छन् भने तिनीहरूलाई पदाधिकारीमा सामेल हुनुपर्छ।
अब हेर्नुहोस् है, तीनवटा।
एबिसी मलाई मात्र होइन, अरू कुनै कुनै कामले मात्र होइन, सबको आफ्नो हिस्ट्री छ, सबको आफ्नो then छ, योग्यता छ। त्यसैले कि लिडरसिपसँग के भन्नु पऱ्यो भने कि त यो पदको लागि बेला भएको छैन, तिम्रो क्षमता पुग्दैन, योग्यता पुग्दैन, बस भन्न सक्ने, यो कारणले पुग्दैन भनेर भन्न सक्नु पनि पर्छ। होइन भने त्यस्ता क्षमतावान मान्छेहरू छन् भने त्यो लिडरसिपले चाहिँ ती सबैलाई समेट्नुपर्छ। म एकचोटि तपाईँलाई एउटा रमाइलो कुरा सुनाउँछु है त। हामीले त काठमाडौँको, हाम्रो कहाँ त सबभन्दा ठुलो एयरपोर्ट भनेकै हाम्रो काठमाडौँको एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। स्विडेनमा पत्रकारको रूपमा जाँदाखेरि गोपाल दासजी लगायतको हामी 8-9 जना गएको थियौँ। फ्राङ्कफर्टमा गएपछि त्यहाँ हामीलाई ट्रान्जिट रह्यो अलि लामै। अनि त्यो बेला जर्मनीमा सायद डाक्टर मदन कुमार भट्टराईजी राजदूत हुनुहुन्थ्यो, उहाँ आउनुभयो, भेट्नुभयो। अब निस्किने टाइम थिएन, हामी त्यो भेटघाटपछि हामी ठिक छ भनेर कुराकानी गरेपछि हामी त्यहीँ बस्यौँ। टाइम निक्लेपछि यसो माथि गएर हेर्न जाँदाखेरि एउटा अलि ओपन स्पेसबाट त्यो फ्राङ्कफर्टमा प्लेनहरू उडिरहेको, ल्यान्ड गरिरहेको देखेँ। कस्तो मजा लाग्यो मलाई भन्दाखेरि 7-8वटा प्लेन एकैचोटि ल्यान्ड गरिरहेको छ, 5-6वटा प्लेन उडिरहेको छ। लिडरसिपको काख भने त्यस्तो हुनुपर्छ। त्यहाँ विभिन्न विचारहरूले, विभिन्न व्यक्तित्वहरूले ल्यान्ड गर्नु पनि पाउनुपर्छ, त्यहाँबाट टेकअप उड्न पनि पाउनुपर्छ, फ्लाइ गर्नु पनि पाउनुपर्छ। त्यो फराकिलो भयो भने त्यो लिडरसिपको काखमा होइन, त्यो फराकिलो भयो भने
तपाईँ होइन, त्यो त थियोरिटिकल कुरा भयो सर, त्यो थियोरिटिकल कुरा भयो। तर नेकपा एमाले भित्रको व्यवहारिक जिन्दगी त माधव नेपाललाई पनि हामीले देख्यौँ, केपी ओलीलाई पनि देख्यौँ, झलनाथ खनाललाई पनि नेतृत्वमा देख्यौँ नि। सबैभन्दा बढी त तपाईँहरूले भोग्नु नै भयो। कसको विचार छाती कति फराकिलो छ, को को अटाए अटाएनन्, अटाउन सक्छन् सक्दैनन् भन्ने कुरा त पछिल्लो यो टुटफुटको यति साह्रो चाहिँ नि तपाईँहरूको पीडादायक क्षणबाट तपाईँहरू गुज्रिनु पर्यो नि पार्टीभित्र। त्यसैले त्यो तपाईँले अघि भनेको त थियोरिटिकल कुरा भयो। तर यही बिचमा तपाईँलाई मैले सोध्न खोजेको प्रश्न, आज हेर्नुहोस् त तपाईँहरू नेकपा एमाले भित्र तपाईँहरूले यत्रो सङ्घर्ष गरेर यो पार्टी यहाँसम्म पुग्यो, नेकपा एमाले भित्र अहिले तपाईँहरू 10 भाइको नामले चिनिनुहुन्छ होइन र?
होइन।
10 भाइ
त्यो 10 भाइ भन्ने चाहिँ मिडियाले दिएको, त्यो मिडियाको काम हो।
हेर्नुहोस् त,
हामी 10 भाइ मात्र पनि होइनौँ, 10 भाइ मात्र पनि होइनौँ,
कुनै समय यस्तो थियो नेकपा एमाले भित्र चाहे घनश्याम भूषाल, रघुजी पन्त अथवा भीम रावल भन्नुहोस्, जो जो मान्छेहरू चाहिँ 10 भाइ तपाईँहरू पछि बनेर आउनुभयो भन्नुहोस् न, 10 भाइको एउटा चाहिँ पगरी तपाईँहरूले पाउनुभयो। कस्तो दिन आयो पार्टीभित्र 10 भाइ, अहिले एमाले भित्रका तपाईँहरू 10 भाइ,
त्यो मिडियाको ले अलि त्यसो भनेको छ। हामीले त्यो, मैले त त्यसलाई खण्डन गरेको छु, 10 भाइ मात्र पनि नभन्नुहोस् भनेर
त्यो अन्तर्घुलन भएको छैन नि सर।
होइन। भयो, तपाईँले दुईवटा कुरा म छ मेरो, अब कति छ कति छैन।
तपाईँ त इमान्दार हुनुहुन्छ, तपाईँले इमान्दारी रूपमा भन्नुहोस् त, अन्तर्घुलन छ?
यो पार्टीभित्र कस्तो हुन्छ नि, हाम्रो लेफ्ट मुभमेन्टको एउटा
जस्तो प्रदीप गेवाली र रघुजी पन्त म उस्तै हो नि भन्ने फिल हुन्छ कि हुँदैन?
म चाहिँ फिल हुन्छु, तर तपाईँले भने जस्तो अन्तर्घुलनको व्यवहार हामीले पाएको छैनौँ।
एउटै पार्टीभित्र छैनौँ,
तर अब के भन्दाखेरि यसलाई पनि हामीले अलिकति किन हेर्नुपर्छ भन्दाखेरि एउटा लडाइँबाट हामी आइपुग्यौँ नि, एउटा लडाइँबाट एउटा लडाइँ एक ढङ्गले एकातिर मेलमिलापमा टुङ्ग्यो, एकातिर त्यही भित्रबाट विभाजन पनि भयो। त्यसैले यो अलिकति एबनर्मल, अलिकति असाधारण, अलिकति होइन असामान्य, म होइन मलाई पनि भन्नु दिनुहोस् न, असामान्य परिस्थिति हामीले भोगिरहेछौँ।
एबनर्मल मात्र होइन। तपाईँलाई म नम्र आरोप लगाउँ
अब हाम्रो कुरा के हो भन्दाखेरि आज केपी ओलीलाई हिजो सघाइराख्नुभएका जस्तो ईश्वर पोखरेल भन्नुहोस्, कुनै कालखण्डमा उहाँ माधव नेपालको सबभन्दा बढी राइट ह्यान्ड उहाँ हुनुहुन्थ्यो, किनभने उहाँ केपी ओलीको फ्रन्टमा बसेर विरोध गर्नुहुन्थ्यो।
हो,
त्यो पोलिटिक्समा त यो त भइरहेको छ नि, चलिरहेछ नि। केपीतिर रहनुभएका कतिपय माधवतिर जानुभयो
तर आजको अवस्थामा तपाईँलाई नम्र निवेदन म के गरौँ भने तपाईँहरू त केपी ओलीलाई पनि धोका दिएको मान्छे, तपाईँहरू त माधव नेपाललाई पनि धोका दिएको मान्छे भनेर केपी ओलीलाई पनि लाग्दो हो, माधव नेपाललाई पनि लाग्दो हो कि?
होइन, हामीले होइन लाग्दैन। केपी ओलीलाई किन लाग्दैन भन्दाखेरि अरूको बारेमा म जान्दिनँ, मेरो त जहिले पनि उहाँसँग स्पष्ट कुरा हुन्थ्यो। इन्डिभिजुअल रूपमा पोलिटिकल लेभलमा म उहाँसँग कुरा गर्न सक्ने मान्छे हुँ, हिजो माधव नेपालसँग हुँदाखेरि पनि।
आज
अनि माधव नेपाल सुन्नुहोस्, केपी ओली चाहिँ माइनोरिटीमा भएको बेला पनि कतिपय निर्णयहरू गलत हुन लाग्यो केपी ओलीको हकमा भनेपछि त्यसको विरुद्धमा उभिने मान्छे हुँ म, यसो गर्नु हुँदैन भनेर त्यो केपीजीलाई थाहा छ। माधवजीलाई भन्छ यसो चाहिँ नगर्नुहोस् भनेर।
एक वर्ष पनि भएको छैन, एक वर्ष पनि भएको छैन, करिब 2/3 बहुमतको सरकार, सङ्घीय सरकार गयो। अहिले आएर प्रदेशमा नेकपा एमालेको सरकारै छैन। यस्तो अवस्था, त्यति ठुलो पार्टी यस्तो अवस्थामा आयो, माओवादी भयो, माधव नेपाल नेकपा यसको नाउँमा चाहिँ अर्को पार्टी भयो, एमालेको अवस्था यस्तो भयो, केपी ओलीलाई लाग्दो हो नि त। त्यस्तो सरकार चलाइरहेको बेला रघुजी पन्तहरू लगायतले भनौँ न मलाई त डुबाए नि भन्ने मनभित्र त लाग्दो हो नि केपी ओलीलाई।
मलाई कस्तो लाग्यो मलाई होइन, यसको त हामीले मजाले समीक्षा गर्नुपर्छ।
अहिलेसम्म पनि गरिसक्नु भएको रहेनछ नि त।
सबभन्दा धेरै आत्ममूल्याङ्कन हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री पनि रहनुभएको हैसियतमा केपीजीले गर्नुपर्छ, केपी ओलीजीले गर्ने हो, त्यसपछि हामीले पनि गर्ने हो। हाम्रो भूमिका कति उपयुक्त रह्यो, कति अनुपयुक्त रह्यो भनेर हामीले पनि गर्नुपर्छ। फुटेर जानुभएको माधवजी र झलनाथजीले पनि गर्नुपर्छ। किनभने इतिहासको एउटा कठघरामा हामी सबैले आफआफ्नो हैसियत र क्षमता अनुसार यी प्रश्नहरूको जवाफ दिनुपर्छ। हामीले भावी पिँढीलाई सुन्नुहोस् न, मलाई अलिकति बोल्नु, भावी पिँढीलाई हामीले होइन, भावी पिँढीलाई हामीले यो जवाफ दिनुपर्छ।
होइन, शिर ठाडो पारेर तपाईँहरूले त्यो एमाले भित्र आइरहँदा पनि म एमाले हुँ होइन भन्ने त फिल भएको छैन, असहजता।
त्यो जवाफ दिने ठाउँ दायित्वबाट म पनि मुक्त हुन सक्दिनँ, केपीजी पनि सक्नुहुन्न, माधवजी, झलनाथजी, हामी कोही पनि सक्दैनौँ। आफआफ्नो हैसियत अनुसार हामीले जवाफदेही हुनैपर्छ। र वास्तवमा नेपालको वामपन्थी आन्दोलनको दुर्भाग्य हो त्यो सरकार टिकाउन नसक्नु, त्यो एकता टिकाउन नसक्नु। यद्यपि त्यो एकता जसरी भयो, एमाले र माओवादीको बिचमा जसरी एकता भयो, त्यो एकताको प्रक्रियादेखि जस्तो तिलस्मी ढङ्गले एकता भयो, त्योसँगै पनि मलाई चित्त त बुझाएको थिएन। यो कतै दुर्घटना पर्छ कि भनेर त मैले त्यही बेला भनेको थिएँ।
परिपक्व थिएन।
केपीजीलाई भेटेर भनेको थिएँ, मलाई यो युनिटी नै चित्त बुझेन, विचारमा न विचारमा छलफल भयो, तर उहाँले भन्नुभएको थियो होइन यसले सुन्नु सुन्नु सुन्नुहोस्, उहाँले त्यो बेला मलाई चित्त बुझाउँदै के भन्नुभएको थियो भने तपाईँले भनेको कतिपय कुरा ठिकै पनि यो एकता आफैमा सकारात्मक छ, यसलाई टिकाउनुपर्छ।
है, सुन्नुहोस् न, राजनीति हजुर
मैले पछि त्यही कुरा भने कि जे जसरी भयो भयो एकता भइसक्यो, यसलाई टिकाएर लैजान सक्नुपर्छ। तर हामीले त्यो एकतालाई टिकाउन सकेनौँ। त्यो एकता टिकाउन नसक्नुमा हामीले आफूलाई क्लियरिफाई गरौँ आफ्नो जवाफले, तर हाम्रो जवाफले जनताले कति सन्तुष्ट पार्छ, समयलाई कति सन्तुष्ट पार्छ, त्यो भोलि थाहा हुन्छ।
होइन, मैले केपी ओलीको पाटोबाट एकचोटि हेर्दाखेरि राजनीतिक दल नेता बन्ने भनेको चाहिँ नि अल्टिमेटली सरकारमा गएर जनतालाई सेवा गर्ने हो। आज नेकपा एमालेको राजनीतिक जीवनलाई हेऱ्यो भनेदेखि पाएको त्यस्तो चाहिँ नि सत्ता सङ्घीय सरकार र प्रदेश सरकारमा सबैमा गुम्यो, होइन, गयो गयो।
म तपाईँको यो प्रश्नप्रति नै अलिकति डिफर गरेँ है जगदीशजी, होइन तपाईँको प्रश्नको होइन, तपाईँको प्रश्नमै एउटा कुरा के भने राजनीतिको उद्देश्य सत्तामा जानु मात्रै होइन, राजनीतिको उद्देश्य, मूल उद्देश्य समाजलाई परिवर्तन गर्नु हो, देशलाई रूपान्तरण गर्नु हो, देशलाई समृद्ध बनाउनु हो, जनतालाई सुखी बनाउनु हो।
र अहिलेको यथार्थ धरातल के हो भने तपाईँहरू सरकार विहीन हुनुहुन्छ, प्रतिपक्ष हुनुहुन्छ तपाईँहरू,
हामी त्यो उद्देश्य लिएर राजनीतिमा राख्या होइन, नजानु पनि सकिन्छ।
अनि त्यसको लागि सरकारमा जानुपर्छ, होइन? नगएर त तपाईँ कसरी गर्नुहुन्छ र कसरी डेलिभर गर्नुहुन्छ?
जब सुन्नुहोस् न, के गान्धीले महात्मा, सुन्नुहोस् न, मलाई बोल्न दिनुहोस् न, महात्मा गान्धीले राजनीति त गरे, फादर अफ नेसन पनि भए, राष्ट्रपिता भन्छन् उनलाई, उनको नेतृत्वमा त्यत्रो स्वतन्त्रता सङ्ग्राम भयो, तर कुनै पोस्टमा गएन। भारतमा थुप्रै विनोबा भावे भन्नुहोस्, जयप्रकाश नारायण भन्नुहोस्, यिनले आजीवन राजनीति गरे तर कहिले पनि सत्तामा गएन। त्यसैले हाम्रो राजनीति सुन्नुहोस् होइन, मलाई कम्प्लिट गर्न दिनुहोस्, होइन माओ सेतुङै भन्नुहोस् न, माओ सेतुङ कहिले पनि सरकारको फर्मल पोस्टमा रहेन, आजीवन चेयरम्यानमा हो, न राष्ट्रपति भए न प्रधानमन्त्री भए, सत्तारूढ दल, सत्तारूढ, त्यसैले सत्तामा त गएन नि।
होइन, गान्धीको त्यो लिगेसी त अहिलेसम्म धान्दिनी त छन् नि, तर सत्तारूढ दल त रह्यो नि त। अनि त्यही त भनेको, आज नेकपा एमाले त कहाँ छ भन्नुहोस् न।
त्यसैले मैले होइन मैले तपाईँलाई भनेकै कुरा हो। त्यसैले हाम्रो पोलिटिक्स बिग्रेकै के हो भन्दाखेरि एनी how सत्तामा जाऊ भन्ने जुन यो 46 सालको आन्दोलनपछि 47 सालको संविधान बनेपछि दलहरूमा जुन यो ट्रेन्ड आयो, यसले के हो भने दलहरूको आदर्श, दलहरूको सिद्धान्त, दलहरूको मूल्य र मान्यतालाई समाप्त पार्यो, कमजोर पार्यो।
होइन, मेरो प्रश्न त तपाईँलाई कहाँनिर मात्रै थियो भने यो मामलामा तपाईँहरूले केपी ओलीलाई धोका दिनुभएको त्यो मनमा त ओलीले राखिराख्नु भएको होला।
त्यसैले होइन
अहिले पनि एमाले भित्रै रहँदा तपाईँहरू एमाले बन्न सकिराख्नु भएको छ कि छैन? मनदेखि एमालेको रूपमा उहाँले लिन सकिराख्नु भएको छ कि छैन तपाईँलाई?
सुन्नुहोस् न, हामी एमाले बाहेक अरू कोही बन्दैनौँ, बन्नु हुँदैन भनेर हामीले पार्टीलाई फुट्न नदिएको
तर त्यही रूपमा ओलीले स्वीकार्नु भएको छ कि छैन?
होइन।
ओली पक्षधर नेताहरूले तपाईँहरूलाई स्वीकार्नु भएको छ कि छैन अहिलेको अवस्था?
उहाँले सुन्नुहोस् न, उहाँले सुन्नुहोस् न, हामीलाई स्वीकार्ने नस्वीकार्ने कुरै छैन। यो वंश जस्तो है, तपाईँ नस्वीकार्नु होला, तर होइन तपाईँलाई के
अब त देखिन्छ नि, महाधिवेशनमा देखिन्छ नि। तपाईँलाई वंश जस्तो लाग्दैन र एमाले? मैले अघि निवेदन गरिनँ, केपी ओलीले रघुजी पन्तलाई कुन पद दिनुहुन्छ हात थाप्ने प्रसादको रूपमा बाहेक तपाईँसँग के छ?
छ नि त, तपाईँलाई चुनाव लड्ने विकल्प त छ नि, चाहनुभयो भने
त्यो हिम्मत राख्न सक्नुहुन्छ तपाईँ?
आवश्यकता पऱ्यो भने त्यो हिम्मत त गर्नुपर्ने हुन्छ।
रघुजी पन्तले त्यो हिम्मत राख्न सक्नुहोला?
अब होइन, आवश्यकता पऱ्यो भने चुनावै नलड्न पनि सकिन्छ, चुनाव लड्न पनि सकिन्छ। पोलिटिक्स भने त तपाईँको इच्छा हो नि।
मैले त रघुजी पन्त भनेको 10 भाइको कुरा गरेको, 10 भाइले केपी ओलीले यदि
मलाई होइन पहिला 10 भाइ नभन्नुहोस्। हामीले के भन्यो भने हिजो पनि 10 भाइ हामी होइन, आउँदाखेरि त्यो 10 बुँदेले गर्दाखेरि 10 बुँदे मान्दाखेरि ठ्याक्कै 10 जना भइयो होइन, भयो 10 भाइ भनेर पत्रकारहरूले भने, साथीहरूले, पत्रकार साथीहरूको मिडियाको काम हो।
10 भाइ भइयो,
तर हामी आउँदाखेरि पनि हजारौँ आएको छौँ तलदेखि माथिसम्म हेर्दा। मैले केपीलाई त्यही भन्छु, हामी 10 जना मात्र होइन, हामीलाई साथ दिएर थुप्रै सेन्ट्रल कमिटीका सदस्यहरू विभाजनमा गएन, ती केन्द्रीय समितिका सदस्यहरूको पनि व्यवस्थापन हुनु पऱ्यो, तिनीहरूलाई पनि केन्द्रीय समितिमा कन्टिन्यू गर्नुहोस्। हामीसँग लागेका अरू योग्य साथीहरू छन् होइन, जो विभाजनमा गएनन् तर सेन्ट्रल कमिटीको सदस्य हुने योग्यता राख्छन्, तिनीहरूलाई पनि बिना पूर्वाग्रह उनीहरूको योग्यता क्षमता अनुसार जिम्मेदारी दिनु पऱ्यो, केन्द्रीय समितिमा ल्याउने योग्यहरूलाई ल्याउनु पऱ्यो। पार्टी त त्यसरी बन्छ। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि तपाईँले पार्टीलाई जति युनिफाइड गर्न सक्नुहुन्छ त्यसको मूल नेतृत्व, मूल नेताको हैसियतमा त्यसको सबभन्दा क्रेडिट र बेनिफिट पाउने पनि मूल नेतृत्व नै हुन्छ।
त्यो पनि थियोरिटिकल कुरा भन्छु म त। नेपालको सन्दर्भमा त्यो सैद्धान्तिक कुरा मात्रै भयो सर।
थ्योरिटिकल कुरा भएन, त्यस्तो हुँदैन।
आफ्ना नेता, आफ्ना कार्यकर्ता, आफ्ना गुटको काखी नेताहरूले च्याप्छन्, च्याप्दा रहेछन्, त्यो अभ्यास हामी गरिरहेका छौँ र भोगिरहेका छौँ।
अहिले हामीले केपीजीलाई भनेकै त्यही हो, अब गुटबन्दी मुक्त गरौँ, त्यो तपाईँबाट सुरु हुनुपर्छ। तपाईँले सुरु गर्दा मात्र हुन्छ, किनभने तपाईँले बिना आग्रह पूर्वाग्रह सबैलाई समेट्नुभयो, गुट बन्दैन।
किनभने
पार्टीमा गुट कसरी बन्छ? किनभने कम्युनिस्ट पार्टीको लामो अनुभव छन् त्यसका।
तपाईँले यत्रो भनिरहेको कुरा त अब दशौं महाधिवेशनमा अब सम्भवतः यसो हेर्दाखेरि ठुलो प्रतिस्पर्धा होला जस्तो लागेको छैन। यद्यपि तपाईँले पऱ्यो भने म पनि लड्छु भन्ने कुरा त गर्नुभयो, तपाईँ कुन पदमा लड्दै हुनुहुन्छ त म एकछिनपछि सोध्छु, चाहना के छ पनि पक्कै पनि भन्नुहोला। तर अहिले सरसर्ती हेर्दाखेरि मैले अघि सुरुदेखिको प्रश्न फेरि दोहोऱ्याइरहेको छु कि केपी ओलीले कसलाई कुन पदमा बस भन्नुहुन्छ त्यसैमा चित्त बुझाउनु बाहेक तपाईँहरूसँग विकल्प छैन।
होइन, त्यो त आज मात्र होइन, हिजो पनि जस्तो अघिल्लो पालि हामी नै बसेको थियौँ होइन, को को साथी के केमा लड्ने भनेर आकाङ्क्षा त धेरैको थियो, मिलाउन त हामी पर्छ होइन।
अनि चुनाव लड्ने पनि अवस्था बन्ला जस्तो लाग्दैन। अघिल्लो नवौँमा जुन भनेको थियो अध्यक्षमा यतिजना प्रत्याशी, महासचिवमा यतिजना, उपाध्यक्षमा यतिजना, सचिवमा यतिजना भनेको जस्तो अवस्था अहिले आउँदैन होला सायद।
होइन, प्रत्याशी त अध्यक्ष बाहेक अरू धेरै पदमा प्रत्याशी बढी हुन सक्छन् होइन।
त्यही त
अब ठ्याक्कै अब यसबारेमा कसैले नि मुख खोलेको छैन, हामीले पनि धेरै मुख खोलेको छैनौँ। तपाईँले 10 भाइ बनाएर जस्तो 10 भाइको बिचमा कुनै सरसल्लाह भएर यो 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 भन्दा होइन, जोखिमयुक्त छैन, होइन होइन होइन, जोखिमयुक्त छैन।
होइन, मुख खोल्नु जोखिमयुक्त छ नि त तपाईँहरूलाई। केपी ओलीको विरुद्धमा बोलौँ चाहेको पद जाला, असाध्यै समर्थनमा बोलौँ अहिलेलाई बोलियो पद पाइँदैन,
आफ्नो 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 इच्छा राख्ने कुरा हो, स्वाभाविक। र जस्तो तपाईँले मैले सोध्नु तपाईँको चाहना के हो भनेर, म अघिल्लो पालि उपमहासचिव उठाउँ, स्वाभाविक हो, त्योभन्दा तल उठ्दिनँ बरु होइन होइन उपमहासचिव होइन उपाध्यक्ष पनि उठ्न सक्छु,
तपाईँ उपमहासचिवमा उठ्ने, उपमहासचिव भन्दा तल चाहिँ उठ्नुहुन्न तपाईँ, सचिवमा उठ्नुहुन्न तपाईँ।
उठ्दिनँ, जस्तो सचिव उठ्दिनँ होइन। मन लागेन भने म केन्द्रीय सदस्य पनि नउठ्न सक्छु, ठिकै छ नि त, साथीहरूले राजनीति गर्नु, पढेर लेखेर पनि त बस्न सकिन्छ
हो, यही विषयमा चाहिँ मैले भनेको तपाईँले उपमहासचिवभन्दा माथि अथवा उपमहासचिवसम्मको पाउनु भएन भने तपाईँसँग चुप लाग्नुको विकल्प म केन्द्रीय महाधिवेशनमा, नेतृत्वको महाधिवेशनमा चुनाव लड्छु नि भन्ने चाहिँ त्यो हिम्मत गर्न तपाईँ सक्नुहुन्न अहिलेको अवस्थामा।
होइन। ल होइन, त्यो होइन, त्यहाँ हेर्छु म, चित्त बुझेन भने त तपाईँ लड्नु, तपाईँसँग अध्यक्षमा लड्न चाहनु भने अध्यक्षमा लड्ने विकल्प पनि छ, चाहनुभयो भने, चाहनु भएन भने
तर यथार्थ धरातल त्यो छैन अहिले।
वरिष्ठ उपाध्यक्षमा लड्न सक्नुहुन्छ, यो त ओपन छ नि। त्यसैले यो त केपीजीले पनि कसैलाई नलड भन्नुभएको छैन, तर एउटा के भने अध्यक्ष लगायत पदाधिकारीको टिम, सम्भव भए सेन्ट्रल कमिटीको टिम सर्वसम्मत गरौँ है भन्ने एउटा स्पिरिट चाहिँ छ। किनभने पार्टी विभाजन भएको छ, पार्टी विभाजन भएको अवस्थामा यो चाहिँ आम रूपमा छ र अब यो कति सम्भव छ, कति हुन्छ हुँदैन थाहा छैन, तर यो स्पिरिट चाहिँ कार्यकर्तादेखि नेताहरूसम्मले यसरी अलि मिलाएर सबैलाई मिलाएर सर्वसम्मत टिम बनाएर विवादरहित ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने स्पिरिट चाहिँ देखेको छ।
म तपाईँहरूमा सर एउटा नम्र अलि सन्नाटा जस्तो तपाईँहरूको जीवनमा छ कि जस्तो लाग्छ मलाई। यसो भन्यो भने सही हुन्छ?
छैन, किन सन्नाटा छैन?
सन्नाटा के, न खुसी न विस्मात भने जस्तो, ठिक गरियो कि बेठिक गरियो कि, माधव नेपालको साथ पनि छोडियो माधव नेपाललाई, केपी ओलीलाई साथ दिन्छु, एमालेमै रहन्छु, पार्टी झन्डा सूर्य चिन्ह त्यसले तानो भन्ने लाग्यो होला।
होइन, अब होइन, दुईवटा कुरा
जीवनमा कति लगानी गरेको पार्टीका लागि।
होइन, हामीलाई त्यसले लागेन, हामीलाई केले, मलाई चाहिँ केले लागेन, मैले तिनवटा कुराहरू हेरेँ। मैले नाकाबन्दी सम्झेँ। नाकाबन्दीमा हामी नाकाबन्दीको विरुद्धमा फ्रन्ट लाइनमा बसेर लडिरहेका थियौँ, पार्टी सरकारमा थियो। नेपाली काङ्ग्रेसले अपोजिसनमा बसेर पनि भारतले लगाएको नाकाबन्दीलाई नाकाबन्दी भन्ने हिम्मत गरेन। मैले देखेको कुरा भने नेकपा एमाले कमजोर भयो भने नेपालको देशभक्तिपूर्ण आन्दोलन कमजोर हुन्छ, नेपालको भौगोलिक अखण्डता, यसको राष्ट्रियता, यसको स्वाधीनताको लाई को पक्षमा उभिने शक्ति कमजोर हुन्छ। यसले तपाईँ भन्नुहोस् न, दुई तिनवटा काम त हाम्रो आफ्ना विवादहरू आफ्नो ठाउँमा रह्यो होला नि, तर दुई चारवटा काम त नेकपा एमाले नै नेतृत्वमा भएर नेकपा एमालेकै सरकारको पालामा भयो नि। नाकाबन्दीको सामना पनि त्यसैले गर्यो, लिम्पियाधुरादेखि लिएर त्यो नक्सामा सामेल गरेर नक्सा जारी गर्ने र पार्लियामेन्टले पास गर्ने काम पनि त्यही सरकारमा भएको बेला गर्यो। त्यसैले यो शक्ति विभाजित हुँदा, यो शक्ति विभाजित होस् भन्ने धेरै भित्री बाहिरी शक्तिहरूको चाहना छ, तर यो शक्ति साँच्चै नराम्ररी दुई फ्याक भयो भने चाहिँ नेपालको देशभक्तिपूर्ण आन्दोलन, नेपालको वामपन्थी आन्दोलन मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलन पनि कमजोर हुन्छ। त्यस कारणले यो शक्ति, हामी त आउँछौँ जान्छौँ। हिजो भन्नुहोस् न, पुष्पलाल हुनुहुन्थ्यो, जानुभयो, त्यत्रो संस्थापक, मनमोहनजी त्यत्रो लोकप्रिय प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ पनि जानुभयो। मदन भण्डारी एक्सिडेन्टबाटै होइन, एउटा दुर्घटनाबाटै हाम्रो बिचमा रहनु भएन। बाँकी रहेको नेताहरू जो हुनुहुन्थ्यो, झलनाथजी, माधवजी, वामदेवजी, केपी ओलीजी होइन, अब त्यसमा अहिले तिनवटा नेता पार्टीभन्दा बाहिर जानुभयो विभाजनमा। वामदेवजी एक ढङ्गले बस्नु भएको छ, झलनाथजी र माधवजीले चाहिँ पार्टी नै छुट्टै बनाउनु भयो। भन्दाखेरि व्यक्तिहरू त यो मुभमेन्टमा आउने जाने क्रम त चलिरहेको छ त, तर मुभमेन्ट बलियो हुँदै आछ र यो देशभक्तिपूर्ण लोकतान्त्रिक र वामपन्थी आन्दोलनलाई चाहिँ खण्डित हुन दिनु हुँदैन भन्ने मान्यताले म चाहिँ त्यो मान्यताले मैले भन्दा पनि त्यही भनेको थिएँ माधवजीले। माधवजीले मलाई सबै थोक दिनुभयो, जे चाहिन्छ दिनुहोस्, महासचिव पनि बस्नुहोस्, तपाईँ लिडरसिप लिएर अगाडि बढ्नुहोस्, म मेरो महासचिव बस्नुहोस् भनेर अफर गर्नुभयो। अनि म सोचेर जवाफ दिन्छु कमरेड भनेर आएँ। विभाजनमा म अरू कुनै कुरा पार्टी विभाजन गर्न मलाई मन लागेन।
मैले उहाँलाई भने पनि तपाईँले 50-55 वर्ष लगाउनु भयो पार्टी निर्माण गर्न, हामीले नै 40-45 वर्ष यो राजनीतिको र सुरु गरेदेखि बनाएको पार्टी हो, नजानुहोस् भनेर मैले उहाँलाई नफुटाउँ, लडौँ पार्टीभित्रै बसेर केही न केही सहमति त निस्कन्छ नि। तपाईँ महासचिव हुँदा पनि त निर्विवाद हुनुहुन्थेन, तपाईँ नेतृत्वमा हुँदा पनि निर्विवाद हुनुहुन्थेन, हाम्रो तपाईँहरू सबै समकालीन हुन्छ, यसको एउटा समाधान निकालेर जाउँ भनेर भनेको थिएँ। अब उहाँलाई उहाँको चित्त हामीले बुझाउन सकेनौँ, पोलिटिक्स हो।
तपाईँलाई सर एउटा व्यक्तिगत प्रश्न सोध्छु है, माधव नेपालसँगको तपाईँको साथ, सहयात्रा, सहकार्य त्यति लामो अनि आत्मीय, हामीले पनि बाहिरबाट हेर्दाखेरि त्यो देखिरहेको वर्षौँदेखि, जुन रात तपाईँ चाहिँ अब माधव नेपालसँग अब सहकार्य अगाडि बढाउन सक्दिनँ भनेर तपाईँ यतै रहने, पार्टीमै रहने जुन निर्णय गर्नुभयो, त्यो रात सुत्न सक्नुभयो?
बिल्कुल। म त्यो रात मात्र होइन, धेरै रात सुत्न सकिनँ, धेरै रात सुत्न सकिनँ।
गाह्रो भएन तपाईँलाई? गाह्रो भएन?
गाह्रो हो एकदम मलाई, त्यहाँ मात्र होइन मेरो फ्यामिलीभित्र गाह्रो हो, मेरो परिवारका सदस्यहरू नै होइन, मेरो जस्तो मेरो फ्यामिलीमा मेरो भाइ बहिनीहरू धेरै सानैदेखि यो पोलिटिक्समा एक्टिभ तर फ्रन्टमा नआएका, उनीहरूलाई पनि मलाई लाग्छ कतिलाई मेरो निर्णय अलिक कस्तो कस्तो लाग्यो, केहीले मुख फोरेर भने भनेनन्। म आफैले पनि धेरै रात सुत्न सकिनँ, किन भन्दाखेरि तपाईँले भने जस्तो माधव नेपालजीसँग मेरो आत्मीय हो, तर त्यत्तिकै आत्मीयता केपीसँग पनि हो, त्यो लेभलको नभए नि उहाँसँग मजाले खुलेर कुरा गर्न सक्ने होइन।
कसरी तपाईँ, त्यही त यो एउटा धेरै प्रश्न रघुजी पन्तलाई के लाग्छ भने तपाईँ त अरू नेताहरूभन्दा पनि तपाईँको आफ्नो पहिचान माधव नेपालसँग व्यक्तिगत रूपमा नै जोडियो, कसरी तपाईँहरू यसरी छुट्टिनुभयो भन्नुहोस् त?
अनि मैले के गरेँ भन्दा होइन हो, तर सुन्नुहोस् न, त्यसरी मेरो इन्ट्रेस्ट माधव नेपालजीको इन्ट्रेस्ट भन्दा पनि ठुलो कुरा भनेको मुलुकको इन्ट्रेस्ट हो, आन्दोलनको इन्ट्रेस्ट हो, देशको इन्ट्रेस्ट हो। हामी त निमित्त मात्रै हौँ, हामी सदा यो पार्टीको नेता भएर बस्ने होइन,
तपाईँले यसो भनिराख्दा तपाईँलाई अर्को नम्रमा आरोप के लाउँछ भने तपाईँले न देश न जनता यो भन्दा पनि रघुजी पन्त तपाईँले के हेर्नुभयो भने अब माधव नेपाल चोइटिएर जान्छन्, सानो पार्टी हुन्छ, नेकपा एमाले ठुलो पार्टी, सूर्य चिन्ह, अघि नै मैले भने पार्टीको झन्डा, यो पार्टीको विरासत जुन छ यहीँ मेरो राजनीतिक भविष्य छ, तपाईँ स्वार्थी हुनुभयो भनेर मैले नम्र आरोप लगाएँ भने
होइन, मेरा अगाडि त्यो केही पनि कुरा छैन। तपाईँले भने जस्तो होइन, होइन, तपाईँले भने भन्दा होइन, होइन, त्यो त तपाईँले लगाएको आरोप त मैले नमान्ने माने माधवजीले पनि मान्नुहुन्न, किनभने म त्यता बस्दाखेरि तपाईँले भनेको कुराहरू म धेरै पाउँथेँ, म मन्त्री पनि हुन सक्थेँ, मैले मन्त्री हुन्छु भन्दा माधवजीले मलाई रोक्नुहुन्थेन, मन्त्री बन भन्दा नबनेको मान्छे हुँ म। उहाँ प्रधानमन्त्री भन्दाखेरि उहाँले मलाई प्रमुख सल्लाहकार हो, म त्यो पनि मैले चाहेको होइन।
होइन, तपाईँ राजनीतिक प्रमुख राजनीतिक सल्लाहकार त हुनुभयो नि,
सोध्नुहोस् माधवजीले, उहाँले मैले इन्ट्रेस्ट नदेखाएपछि उहाँले बोलाएर भन्नुभयो तिनवटा छान, तँलाई जे क्याबिनेटको जुन मन्त्रालय छान्नु मन लाग्छ, जुन मन्त्री के मन्त्री बन्ने छान्नुहोस् भनेर भन्नुभयो बोलाएर। तपाईँले मैले प्रमुख सल्लाहकार बस्नुहोस् भन्दा अलि मन नगरे जस्तो भयो, ल छान्नुहोस् मन्त्रालय भनेर यसरी नै भन्नुभएको उहाँले। उहाँले मलाई अपर्च्युनिटी दिनु भएन भने मेरो भनाइ छ, दिनुभयो। मैले भने मेरो उद्देश्य अहिले म मन्त्री बन्नुभन्दा नि तपाईँलाई प्रधानमन्त्री बनाउने हो, अब राम्ररी चलाउनुहोस् अनि उसले तपाईँ तिनवटामा एउटा छान्नुहोस् भन्नुभयो। प्रमुख सल्लाहकार छान्ने, बिना विभागीय मन्त्री छान्ने, मिनिस्टर टु प्राइम मिनिस्टर मन्त्री प्रधानमन्त्रीको कार्यालय यो पनि छान्नुहोस् भन्नुभयो। मलाई पनि अलि म अलिक खरो अलि आफ्नो ढङ्गको मान्छे, मैले पनि यो पनि म छान्दिनँ, तपाईँले यो मन्त्रालय छान्नुभन्दा त मैले नछानेपछि म यो किन छानु भनेर म आएको। अहिलेकै माधवजीसँग म बसेर म मन्त्री हुन्छु भन्दा मलाई कसैले रोक्दैन थियो।
त्यस्तो मान्छेलाई किन धोका दिएको त?
होइन, धोका दिएको होइन, धोका दिएको भन्दा झुक्क्याउनु हो नि। उहाँसँग एक महिना अगाडिदेखि होइन नि, एक महिना एक डेढ महिनादेखि उहाँसँग हामी चाहिँ लडिरहेका थियौँ।
झुक्याउनु भयो नि, झुक्याउनु भयो नि तपाईँहरूले।
उहाँलाई हामीले
कति चित्त दुखेको होला कि माधव नेपाललाई एकछिनलाई मान्नुहोस् न, तपाईँलाई आज जवाब दियो, किनभने तपाईँ उहाँसँग आत्मीय भएर जोडेकोले स्पष्ट जवाब दिनु होला भन्ने अपेक्षाका साथ मैले यो प्रश्न तपाईँलाई सोधेको कि तपाईँहरू 8, 9, 10 जना यस्ता सहयात्री साथीहरू लाँदै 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 डिलमा पुर्याएर फुत्त फाल्नुभयो कि कति चित्त दुखाइ होला।
छैन, उहाँले देखाउनु भएन, होइन, हामीले पुर्याएको होइन, हामीले उहाँलाई डिलमा होइन, हामीले उहाँलाई डिलमा पुर्याएको पनि होइन। अरू बिचमा अरू धेरै साथीहरूले अहिले हामीभित्र एका 10 जना मध्ये कतिपयले पार्टी विभाजन गरौँ भनेर उहाँलाई गएर दबाब दिन जानुभएको थियो। त्यो बेला पनि मेरो फर्मली एउटा स्ट्यान्ड रह्यो, पार्टी विभाजन चाहिँ हुँदैन भन्नेमा रह्यो। हो, एउटा कुरा चाहिँ के हो भन्दाखेरि
सँगै रहने पनि त वातावरण बनाउनु भएन नि। आज तपाईँमाथि एउटा प्रश्न गर्नु पर्दैन, पाउनु पर्दैन हामीले जनताले कि तपाईँहरू 10 जना चाहिँ र तपाईँहरूका कार्यकर्ता नेता आफ्ना मान्छे चाहिँ यो पार्टीभित्र अटाउने, माधव नेपाल एकजना नअटाउने किन बनाउन सक्नु भएन?
होइन, पोलिटिक्स होइन, होइन, उहाँलाई हामीले मैले कन्भिन्स गर्न के भनेको थिएँ भने चिनिया कम्युनिस्ट पार्टीको हिस्ट्री हेर्दा तिनवटा नेताहरू देखिन्छन् एउटा कालखण्डमा।
त्यो असफलता त तपाईँहरूको पनि हो नि।
एउटा कालखण्डको लिड माओ त्सेतुङले गरे, त्यहाँ चाउएनलाई चुतिया धेरैको भूमिका रह्यो, त्यो सँगसँगै तेङ सियाओपिङको भूमिका रह्यो। अनि त्यही तेङ सियाओपिङ, जुन तेङ सियाओपिङलाई चाहिँ सोभियत कम्युनिस्ट पार्टीसँग विवाद हुँदाखेरि चिनिया कम्युनिस्ट पार्टीको टोली नेताको रूपमा सोभियत कम्युनिस्ट पार्टीसँग बहस गर्न माओ सेतुङले पठाउनु भएको थियो, पटक पटक उप प्रधानमन्त्री भएको त्यो नेतालाई सांस्कृतिक क्रान्तिताका चुच्चो टोपी लगाइदिए, सारा पोस्टबाट अपमानजनक ढङ्गले बर्खास्त गरेर एउटा स्थितिमा राखियो। धेरै सिनियर नेताहरू, क्रान्तिबाट आएका धेरै सिनियर नेताहरू मरे, कोही जेलमै मरे। पोलिटिक्सबाट म हेर्छु बडा निर्मम पनि हुन्छ, यस्तो निर्मम हुन्छ कि कहिलेकाहीँ त म आफैलाई के लाग्छ भन्दाखेरि यो राजनीति साजनीति छोडेर लेखेर र पढेर मात्रै बस्छु कि जस्तो लाग्छ मलाई। यो विचार त्यस्तो तपाईँले भने जस्तो यो यस्तो खालको विचार नआएको पनि होइन, यस्तो विचार मेरो मनमा अझै पनि छ। साँच्चै मलाई यो अलि अनइजी मैले फिल गर्न थालेँ भने म पोलिटिक्स छोडेर लेखेर पढेर मात्रै पनि बस्न सक्छु, होइन?
तपाईँहरूको लागि त चुनौती आउँदैछ, अब आउँदैछ।
आउँदा आउँदैछ। तर मैले के भनेको भन्दाखेरि त्यसैले माधव मैले यो मलाई त यो माधव नेपालसँग छुट्टिनुभन्दा अगाडि त्योभन्दा अगाडिदेखि निन्दा लाग्न छोडेको थियो, किनभने रोक्नु विभाजनको तयारी उहाँले गरेको हामीलाई पनि थाहा भएन।
यो परीक्षा त तपाईँहरूले पास एमाले भित्रै पनि गर्नु छ
मेरो झगडा पऱ्यो उहाँसँग, हो त हामी वार्तामा छौँ, विभाजनको तयारी पनि गरिराख्नु भएको रहेछ, अनि मैले पनि यसो गर्न पाइन्छ, मेरो झगडा परेको त्यसमा यसो गर्न पाइन्छ।
माधव नेपालसँग।
मैले प्रश्न त्यो सुन्नुहोस् सुन्नुहोस्, मैले त माधव नेपाल पक्षहरूको केन्द्रीय कमिटीको बैठकमा उठाएँ, यो कसको कसले गराएको छ भनेर, किन गराएको, को हो यस कसलाई भनेर यी साथीहरूले गरिरहेका छन्, केही साथीहरूले यसो यसो गरिरहेका छन् रे, अर्को पार्टी फरक पार्टी यसरी दर्ता गराउने काम किन भइरहेछ भनेपछि त्यहाँ चाहिँ माधव नेपालले जवाफ दिनुभयो, मैले गराएको मेरो निर्देशनमा भएको, तर यो एकताको लागि दबाब पुगोस् भनेर गर्नुभयो भनेपछि अनि म चुप लागेँ।
तपाईँले भन्दा के भन्नुभयो?
मैले त क्वेसन उठाएको, अनि मैले उहाँसँग एक्लै पनि भने यस्तो किन गर्नुहुन्छ भनेर। यसैमा धेरै कतिपय 10 10
अनि माधव नेपालले भन्नुभयो होला नि त, रघुजी पन्तहरू तपाईँहरूले भन्दा 2 दिन बढी भए पनि मैले केपी ओलीलाई चिनेको छु।
होइन, त्यो त भन्नु हो, त्यो त उहाँले भन्नु हो, उहाँले मलाई
उहाँले भन्नुभयो नि होइन, मैले चिनेको छु। अब पछि पर्खिनुहोस् न, यो दशौँ महाधिवेशनपछि रघुजी पन्तले कतै माधव नेपाललाई भेटेर हो माधव कमरेड तपाईँले भनेको त सही नै रहेछ भन्ने दिन त आउँदैन।
पोलिटिक्समा त्यस्तो आउनु पनि सक्छ
एमाले भित्रै रहेर गल्ती गरिएछ त्यति बेला तपाईँलाई धोका दिएछ भन्ने दिन त तपाईँको आउँदैन।
होइन। पोलिटिक्समा माधव नेपाललाई उहाँले चाहिँ एउटा कुरा चाहिँ मलाई भन्न सक्नुहुन्न, अरू साथीले पनि भन्न सक्दैनन्, धोका चाहिँ दिएको भनेर। मैले उहाँलाई तपाईँ विभाजन, यो विभाजन त लास्टमा आएर नै भयो, त्योभन्दा अगाडि उहाँले यो तयारी गरेपछि त्यस बेला पनि भेटेर आपत्ति गर्ने, यो नगरौँ, 10 बुँदेलाई एक्सेप्ट गरौँ भने धेरै मेरो त अरू साथीहरूले भन्दा उहाँलाई एक्लै भेटेर पनि धेरै कुरा भएको छ, ती सबै कुरा भन्नु जरुरी छैन कि। र अहिले विभाजन भइसकेपछि अरू अरू गाली गर्छन्, अनि विभाजन भएर जानेहरूलाई गाली गर्छन्, म त्यस्तो गाली पनि गर्दिनँ, मेरो मनले रेस्पेक्ट गर्छ, माधव नेपालले अत्यधिक रेस्पेक्ट गर्छ होइन होइन।
अनि भोलि तपाईँहरूकै कुन अभिगत हुने हो नेकपा एमाले भित्र कहाँनिर रहनु होला तपाईँहरू
अभिगत भएछ भने नि यो लोकतन्त्रमा एउटा राम्रो कुरा हुन्छ, हेर्नुहोस् पोलिटिक्स हो। त्यो चिनमा भ्रमणमा जाने साथीहरू सी जिनपिङ राष्ट्रपति हुनुभन्दा अगाडि त्यहाँ यसो चिनिया त्यो इन्टरप्रेटरहरूलाई उहाँहरूलाई यसो घुमाउनु, अब तपाईँहरूको हुजिन्ताओपछिको राष्ट्रपति को हुन्छ भनेर भन्दाखेरि सोद्धाखेरि धेरैले बोसीलाई भन्थे अरे, बोसीलाई जेलमा छन्, सी जिनपिङ राष्ट्रपतिले। यो राजनीति हो, हामी सडकमा पनि आउन सक्छौँ, म सडकमा आउने विकल्प पनि रोजेर आएको होइन, भएछ हुनुहोस्।
देखिरहेको छु, हुनसक्छ।
राजनीतिमा मैले भने ओखलमा टाउको हालेपछि डडारिकन जस्तो सुकै परिस्थितिमा सामना गर्ने। अर्को कुरा तपाईँले लोकतन्त्र छ, म राजनीति गर्दिनँ भन्ने स्वतन्त्रता पनि त मसँग छ नि। म अब मलाई राजनीति म गर्दिनँ, म लेखेर पढेर एउटा आम नागरिक भएर बस्छु भन्ने स्वतन्त्रता पनि मलाई छ।
तपाईँले अघि एउटा कुरा भन्नुभयो नि सर, म सुत्न नसकेको केही कुराहरूले धेरै रातहरू पनि छन् भनेर, तपाईँलाई पोलिटिक्सप्रति फ्रस्ट्रेसन आएको छ, आउन थालेको छ?
छन्। पोलिटिक्सप्रति फ्रस्ट्रेसन होइन, मुलुकको राजनीति होइन, मुलुकको राजनीतिक अवस्था अनि पार्टीभित्र आउने विभिन्न विकृतिहरू तिनीहरूलाई आफूले रोक्न खोज्दा पनि रोक्न नसक्दा पहिला पहिला नै आउँथ्यो, अचेल धेरै आएर खास गरेर यो विभाजनको कालमा चाहिँ मलाई सबभन्दा धेरै 8-9 रात म सुत्न सकिनँ।
के कुराबाट तपाईँ फ्रस्ट्रेटेड हुनुहुन्छ भन्नुहोस् त?
म अपडेट भइरहेँ, श्रीमतीले कराइन् पनि होइन।
सुत्न सकेन।
अब किनभने अब आफू सुत्न नसकेपछि आफूसँगै सुतेको मान्छे पनि सुत्न सक्दैन नि, छटपटिन्छ, उठेर बस्न थालेपछि त यो त भएन भनेर उनले कराइन् पनि। तर मलाई एक प्रकारको टर्चर चाहिँ मैले भोगेँ र वास्तवमा त्यो त मैले भने जस्तो हो नै। एउटा कुरा चाहिँ के पनि हो भने एकदम म बिचमा पनि थिएँ, माधव नेपाललाई साथ दिने हो या त्यो जाने, उहाँ विभाजनमा जाँदै हुनुहुन्छ, यो चित्त बुझिरहेको छैन, तर पनि अहिलेसम्म साथ दिँदै आएको, अब रोक्न सकिने विभाजनबाट त्यहाँ जाने कि यसो गर्ने कि के गर्दा चाहिँ मुलुक, अनि लास्टमा अलिकति यो पोलिटिक्स हो, के गर्दा मुलुकलाई फाइदा हुन्छ, के गर्दा देशलाई फाइदा हुन्छ, के गर्दा जनतालाई फाइदा हुन्छ, सायद मैले त्यो निर्णय गर्नुपर्छ भने। अनि अलिकति मेरो त्यो मनस्थिति बुझेपछि अरू अलि सिनियर मसँग रहनुभएका हामी 10 जनाभित्रले पनि मसँग होइन यसो नगर्नु है, मैले भने म तपाईँहरूले एउटा निर्णय गर्नुभयो, मैले त निर्णय गरेको छैन, म जस्तो निर्णय पनि गर्न सक्छु भनेको थिएँ उहाँलाई। म दोधारमा छु, म अलि सोच्दै पनि छु, मलाई निर्णय गर्न अप्ठ्यारो पनि छ र मैले निर्णय गरेपछि धेरै मान्छेले आश्चर्य माने, तपाईँलाई पनि आश्चर्य लाग्यो होला, हो धेरै पार्टीका साथीहरूलाई धेरै आश्चर्य लाग्यो।
आश्चर्य लाग्यो।
तर मलाई के लाग्यो भन्दाखेरि यो विभाजनले चाहिँ अल्टिमेटली मुलुकलाई, वामपन्थी आन्दोलनलाई हित गर्दैन, वामपन्थी आन्दोलनलाई जोगाउनुको लागि चाहिँ पार्टी फुट्न दिनु हुँदैन भन्ने मेरो कन्भिक्सन भयो। अब मेरो यो कन्भिक्सन सही हुने कि नहुने यो केपी ओलीजीको व्यवहारमा भर पर्छ।
अब
माधवजीले त्यही भन्नुभएको थियो, तपाईँ 10 बुँदे 10 बुँदे भन्नुहुन्छ, केही लागु हुँदैन, तपाईँहरूले मार खाएपछि त्यही भन्नुहुन्थ्यो। केपी ओलीलाई तपाईँहरूले चिन्नु भएको छैन, मैले चिनेको छु, तपाईँहरूले थाहा पाउनुहुन्छ भोगेपछि, मैले जति भोगेको छु तपाईँहरूले पनि तपाईँहरूले थोरै भोग्नु भएको छ, अझ राम्रै आफैले भोगेपछि थाहा पाउनुहुन्छ त भन्नुहुन्थ्यो।
यो पछिल्लो घटनाक्रमले तपाईँ
यो पनि मैले भनिरहेको छु। मैले केपीजीलाई के भनेको थिएँ, माधवजीले हामीलाई धेरैलाई यसो भन्नुहुन्थ्यो, केपीले सहमति गर्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्न।
केपी ओलीले के भन्नुभयो,
मैले उहाँलाई भने,
उहाँले जवाफमा के भन्नुभयो तपाईँ?
जवाफमा मैले सुनाइदिएँ है, यो विश्लेषण छ, अब तपाईँले गर्ने नगर्ने प्र्याक्टिसमा देखाउनुहोस्।
त उहाँको जवाफ के थियो? केपी ओली
केही पनि थिएन, केही पनि थिएन, सुन्नुभयो, हाँस्नुभयो मुसुक्क।
चुप लाग्नुभयो, मौन हुनुभयो, मुसुक्क हाँस्नुभयो।
यो चाहिँ फेरि यो यसो भन्नुहुन्थ्यो भने माधव कमलको यस्तो विश्लेषण त भन्ने कुरो मैले थाई कमिटीको बैठकमा भन्दा
अहिलेसम्मको केपी ओलीको व्यवहारले चाहिँ मिलाउनेतिरै जस्तो तीनवटा हेर्नुहोस् है, एउटा त उहाँकै पक्षीय नेता कार्यकर्ता छन्, खुलेर कुरा गरौँ न, उहाँ पक्षीय नै नेता कार्यकर्ता छन्। अर्को अब 10 जना लगायतको टिम भनौँ न, जो तपाईँहरू चाहिँ माधव नेपालको साथमा हुनुहुन्थ्यो विगतमा, त्यो छोडेर तपाईँ पार्टीभित्रै हुनुहुन्छ। अर्को पूर्व माओवादीको पृष्ठभूमिबाट आएका नेता छन्। यो सबै मिलाउने क्रममा अहिलेसम्मको अभ्यास हेर्दा, अब एक हप्ता पनि बाँकी छैन महाधिवेशन, अहिलेसम्मको हिसाब हेर्दाखेरि रघुजी पन्त सर तपाईँ यो भन्नुहोस् त, अध्यक्ष मिलाउने बाटोतिरै अगाडि बढेको देख्नुहुन्छ कि भद्रगोलै मचिएला? सिधा भन्नुहोस् है।
मैले के देखिरहेको छु भन्दाखेरि यो महाधिवेशनमा लिडरसिपको टिम राम्रो बनेन भने र यो महाधिवेशनको क्रममा भएका कतिपय घटनाहरू राम्रो भएनन्, खास गरेर सुदूरपश्चिममा र देशका विभिन्न ठाउँहरूमा। त्यो मैले भेटेर पनि उहाँलाई भने, त्यसले चाहिँ के भएको छ भन्दाखेरि कतिपय पार्टीका अगुवा लिडरहरू बाहिर गए। सुदूरपश्चिमबाट हाम्रो विधान महाधिवेशनमा भाग लिइसक्नुभएको साथी भानुभक्त जोशी जानुभयो, पहिलाको पोलिट ब्युरो सदस्य, त्यहाँ सुदूरपश्चिममा भएको व्यवहारले। त्यसपछि अहिले सायद डडेलधुरा कि डोटी कहाँको होइन, जिल्ला कमिटीको तारा जोशी लगायतको एउटा टिमै गयो। अहिले सुदूरपश्चिमबाट चाहिँ त्यहाँ जे जस्ता घटनाहरू घटे त्यहाँबाट एउटा ठुलो पङ्क्ति चाहिँ यो पार्टीमा बस्ने ठुलो पङ्क्ति बाहिर गयो। अरू पनि जिल्लाहरूका छुट जस्तो कतिपय ठाउँमा एकदम यो 10 बुँदेलाई राम्रोसँग लागू पनि गरियो, जस्तो गण्डकीमा पिएस गुरुङले त्यहाँ अगुवाई गरेर यो स्पिरिटका साथ गयो। लुम्बिनीमा पनि धेरै जसो ठाउँमा यो लागू नै भयो, बागमतीमा पनि अलिअलि भएको छ।
त्यही त अहिलेको केपी ओलीको खास प्रवृत्ति क्या, यो
केही जिल्लाहरूमा जहाँ यो लागू भएन त्यहाँबाट मान्छेहरू अहिले पनि जाँदैछन् होइन, पार्टीबाट असन्तुष्ट हुन्छन्।
केन्द्रीय नेतृत्वको नियत र प्रवृत्ति के देख्दै हुनुहुन्छ क्या तपाईँ?
अब केन्द्रीय नेतृत्वको हो, केन्द्रीय नेतृत्वको निर्माण पनि यो सन्तोषजनक ढङ्गले र सन्तुलित ढङ्गले भएन भने कतिपय साथीहरू यो महाधिवेशन पछि पनि जान सक्छन्।
होइन, त्यो त पछिको कुरा। म तपाईँलाई चाहिँ यत्रो यो 10 बुँदे कारण होइन हामी अगाडि बढाउँदैछौँ भनेर यतिवटा केन्द्रीय कमिटीदेखि स्थायी कमिटीदेखि पदाधिकारी विभिन्न बैठकहरू अथवा क्याजुअल कुराकानीहरू सबै अध्यक्ष केपी ओलीको चाहिँ नि भइरहेको छ। मैले केन्द्रीय नेतृत्व अथवा अध्यक्षको नियतको कुरा गरिराख्दाखेरि होइन उहाँ मिलाउने नै बाटोमा म देख्दैछु भन्ने छ कि होइन यो त समस्या सृजना हुने देख्दैछु म महाधिवेशनसम्म भन्ने, तपाईँको रिडिङ के हो?
होइन, मलाई के लाग्दैछ, मेरो रिडिङ के भन्दाखेरि अब उहाँको लाइक र डिसलाइक मैले उहाँलाई भने, उहाँलाई के अनुरोध गरेँ भने लाइक र डिसलाइकमा नजानुहोस्।
होइन त्यो तपाईँले भन्नु, मेरो प्रश्न अझै आइपुगेन है सर, तपाईँ के देख्दै हुनुहुन्छ अहिलेसम्मको अवस्था चाहिँ?
म तपाईँलाई भन्दैछु यो तपाईँले म्याथमेटिक्समा जस्तो ठ्याक्क +2 + 2 4 भने जस्तो 2मा 2 जोड्दा 4 हुन्छ भने जस्तो एन्सर नखोज्नुहोस्। मैले उहाँलाई के भने भन्दाखेरि लाइक र डिसलाइकको आधारमा हामी 10 जना मध्ये केहीलाई समेट्ने केहीलाई नसमेट्ने नगर्नुहोस्, पदाधिकारीको सङ्ख्या बढाउनुहोस्, सकिन्छ, इच्छा भयो भने सकिन्छ।
दसैँजना त समेट्नै सकिँदैन नि,
ती सबै अहिले होइन पूर्व माओवादीलाई पनि समेट्न सकिन्छ, होइन उनीहरूलाई पनि समेट्न सकिन्छ।
उता पूर्व माओवादी छन्, आफ्नै छन्, फेरि दुःखमा साथ दिएका फेरि नेता कार्यकर्ता छन्,
त्यो पनि त त्यो तरिका पनि बताएको छ, पुग्छ, किनभने किन पुग्छ, पुर्याउँदा पुग्छ, पुर्याउन सकिन्छ।
कहाँबाट पोस्ट पुग्छ, कसरी पद पुग्ला?
मेथड र प्रक्रिया त त्यो युनिफाइड गर्ने हो भने ठाउँ प्रशस्त छ, त्यो उहाँलाई मैले भनेको पनि छु, यसरी पनि जान सकिन्छ भनेर। अब त्यो गर्ने नगर्ने त्यो उहाँको इच्छा र उहाँको व्यवहारमा भर पर्छ।
अहिलेसम्मको हेर्दा कुराकानी, मैले मेरो प्रश्न फेरि आएँ है सर, के देख्नुहुन्छ, गर्ने नै बाटोमा देख्नुहुन्छ कि
म ढुक्क होइन, म अब पोजिटिभै दिशामा जाला मूलत म त्यो भन्छु, तर ढुक्क भएर यस्तै हुन्छ भन्न म सक्दिनँ।
ढुक्क हुने अवस्था चाहिँ छैन?
होइन, मैले कसरी भन्ने, अब मैले एक्ट गर्ने होइन।
तपाईँले जिन्दगीमा व्यक्तिगत रूपमा रघुजी पन्तलाई माधव नेपालसँगको राजनीतिक साथ चाहिँ भनौँ न, व्यक्तिगत साथ त पक्कै छ होला, राजनीतिक साथ टुट्यो, रिग्रेट फिल भएको छ कि छैन तपाईँलाई?
अनि म एउटा कुरामा आशावादी छु, अहिले एकदम रिफ्ट छ त्यो। म तपाईँलाई
होइन, पर्खिनुहोस् है, रोकेँ, नछोडेको भए हुन्थ्यो भन्ने मनमा कतिपटक आयो भन्नुहोस् त?
मैले त्यो होइन, त्यो सुरुका निर्णय गर्नुभन्दा अगाडि आयो, निर्णय गरिसकेपछि त म आफू एउटा निर्णय गरिसकेपछि होइन, फेरि निर्णय गरिसकेपछि म निर्णयमा उभिने मान्छे हो, सबैलाई थाहा छ, माधवजीलाई पनि थाहा छ।
त्यही त, यो पछिल्लो समयमा भने होइन उभिनु भयो, तर मनले त भन्दैन नि, दिमागले भन्ला कि नछोडेको भए हुने रहेछ
तर तपाईँलाई दुईवटा कुरा भने, म हाम्रो पार्टीभित्र अहिले पनि त्यो ट्रेन्ड छ। के भयो भन्दाखेरि फुटेर गइसकेपछि झन्डै कतिपय ठाउँमा कुटाकुट भयो त्यो बेला 54 सालमा पार्टी फुटेपछि। अनि वामदेवजीहरूलाई यता चुनाव हार्यो, अनि वामदेवजीहरूलाई यता ल्याउनुपर्छ भने हाम्रै पार्टीभित्र रोक्ने अलिकति नआइदिए हुन्थ्यो भन्ने पनि भयो र हामीले नै वामदेवजीलाई त्यो एकताभित्र एकताको कुरा गर्ने कि भन्ने कुरा चलिरहेको बेला टुँडिखेलमा भ्रष्टाचारी घोषणा गर्यो, गर्ने काम गरियो, त्यसले के भने एकता प्रक्रिया टाढियो। अहिले माधवजीसँग झलनाथजीसँग एकताको कुरा तत्काल स्वाभाविक लाग्दैन। तर मैले अस्ति अध्यक्षलाई भेटेर भने, मैले दुई तिनवटा कुराको आन्सर गर्नुहोस् अध्यक्षको भने, नेपालको वामपन्थी आन्दोलनलाई एकीकृत बनाउनु पर्छ कि पर्दैन, एकीकरण गर्नुपर्छ कि पर्दैन? मूल शक्तिको रूपमा फेरि पनि राइज हुन त यत्रा धेरै कम्युनिस्ट पार्टीहरू भएर त हुँदैन होला। यो एकीकरणको नेतृत्व कसले गर्नुहुन्छ? यो एकीकरणको नेतृत्व कि प्रचण्डजीको नेतृत्वमा हुन्छ? हुँदैन। उहाँको त आफ्नै पार्टी पाँच टुक्रा छ, एउटाको नेतृत्व उहाँले गरिराख्नु भएको छ, अर्कोको नेतृत्व मोहन वैद्य र सिपी गजुरेलले गर्नुभएको छ, अर्कोको नेतृत्व नेत्र विक्रम चन्दले गरेका छन्, अर्को एउटा सानो टुक्रा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी भनेर आहुतिले गरिरहेका छन्, अर्कोमा गोपाल किराँतीले गरिरहेका छन्। त्यो बाहेक पनि साना कुरा गरेको त साध्यै छैन, तर देखिने नै 5-7 टुक्रा छ प्रचण्डजीले आफूले बनाएको हिजो माओवादी पार्टी, त्यहाँबाट हुँदैन। माधव नेपाल झलनाथ फुटेर जानुभएको छ, उहाँहरूको नेतृत्वमा एकीकरण हुँदैन। त्यसैले एकीकरण कसले गर्छ? एकीकरण त एमाले गर्छ, किनभने अहिले पनि मूल शक्ति नेपालको वामपन्थी आन्दोलनको मूल शक्ति एमाले हो। त्यसैले भोलि
भनेको माधव नेपालसँग अथवा एकीकरण गर्नुपर्छ भनेर केपी ओलीलाई तपाईँले भन्नुभयो,
अहिले त माधव नेपालसँग एकीकरण गर्नुहोस् भनेर भन्दाखेरि न माधवले मान्नुहुन्छ न केपीले मान्नुहुन्छ।
त्यो त ओलीलाई के भन्नुभयो तपाईँले?
मैले ओलीलाई के भने यो दायित्व हाम्रो काँधमा छ, यो मुभमेन्टलाई नेपालको वामपन्थी सुन्नु होइन एकीकृत गर्ने र यो आन्दोलनलाई एकताबद्ध बनाएर लैजाने दायित्व नेकपा एमालेको काँधमा छ।
वामपन्थी आन्दोलनलाई एकीकरण गर्ने
त्यसैले नेकपा एमाले सुन्नु, त्यो भनेको नेकपा एमालेको अध्यक्ष जो हुन्छ उसले छाती फराकिलो पार्नुपर्छ र एउटा हाइटबाट टाढासम्म हेर्नुपर्छ, नजिक खालि यो आफ्नो आँखा अगाडि होइन।
त्यो भनेको के? त्यही त टाढा हेर्दा प्रचण्डसम्म पुग्ने कि अहिलेलाई चाहिँ माधव नेपालसम्म पुग्ने भन्नेको हो कि तपाईँले गर्न खोज्नुभएको त्यति बेलामा कुराको सङ्केत?
राजनीतिमा सुन्नु सुन्नु दुईवटा कुरा। अब त्यो त्यो युनिटीको आधार भनेको फेरि पनि केमा हुनुपर्छ भन्दाखेरि त्यो युनिटीको आधार भनेको त वैचारिक, सैद्धान्तिक र सङ्गठनात्मक आधार हुनुपर्छ। जुन कुरा प्रचण्डसँग एकता गर्दा ती कुराहरू राम्ररी टुङ्ग्याइएन, जसले गर्दाखेरि चाहिँ पदको लागि मात्र युनिटी गरेर जस्तो देख्यो, त्यो विभाजन भयो।
त्यो नजिकपन कहाँ हुन्छ त माधव नेपालसँगै?
त्यसो गर्दाखेरि त स्वाभाविक रूपमा माधव नेपालले नेतृत्व गरिरहेको
तपाईँ आज सिधा भन्नुहोस् त, माधव नेपालसँग फेरि पनि एमाले केपी ओलीसँगै रहने ठाउँ छ छैन? म बरु सोध्दिनँ अहिले। कुनै समयमा रघुजी पन्त र माधव नेपाल राजनीतिक रूपले पनि सँगै हुन सक्छन्?
होइन। पोलिटिक्समा अब उहाँहरूको अलिक हामीभन्दा सिनियर हुनुभयो, भोलि एउटा यस्तो कालखण्ड पनि आउन सक्छ। आज जतिसुकै एकले अर्कालाई उहाँहरूले गाली गरिरहे पनि माधवजी केपीजी नै मुलुकको आवश्यकताले, आन्दोलनको आवश्यकताले एक ठाउँमा आउने सम्भावना पनि राजनीतिमा हुन्छ नि, हुँदैन भनेर हुन्छ र म त
त्यो सम्भावना कति बढी छ?
परिस्थितिमा भर पर्छ, घटनाक्रममा भर पर्छ।
तपाईँ चाहिँ माधव नेपालसँगै राजनीतिक रूपले, मेरो प्रश्न त तपाईँमाथि थियो, सँगै आगामी दिनमा हुन सक्ने देख्नुहुन्छ या देख्नुहुन्न?
पोलिटिक्स भने नि, पोलिटिक्समा मैले तपाईँलाई फेरि पनि भने म्याथमेटिकल कुरा होइन पोलिटिक्स भनेको, यो सोसियल साइन्सको कुरा हो, पोलिटिकल साइन्सको कुरा हो। यसलाई सामाजिक घटनाक्रमहरूले, राजनीतिक घटनाक्रमहरूले, परिस्थितिहरूले तपाईँका विचारहरूको निर्माण गर्छन्। त्यसले राजनीतिमा प्रचण्ड, मैले सिधा भने प्रचण्डजीलाई मैले मेरो पार्टीको अध्यक्ष मान्नु पर्ला भनेर सोचेकै थिइनँ।
होइन, मैले त सिधा भने नि, भोलि गएर नेकपा मान्नु पर्यो,
तर अब केपीजीले हामी कसैलाई थाहा नदिई राताराती युनिटी गर्नुभयो, दुईजना अध्यक्ष भनेर आउनुभयो। अब धेरै कुरा चित्त बुझेन, प्रचण्डजीलाई त भेटेर भन्नेन, तर केपीजीलाई भने यो कस्तो खालको एकता हो।
त्यही पनि नेकपाको अध्यक्ष उहाँ हो, नमस्कार गर्नै पर्यो, मान्नै पर्यो, होइन?
तर पनि उहाँ अब भन्यो, मानियो।
भोलि गएर रघुजी पन्त नेकपा एकीकृत समाजवादीको नेता बन्ने सम्भावना पनि हुन सक्छ राजनीतिमा, र माधव कुमार नेपाल नेकपा एमालेको नेतृत्वमा आउने सम्भावना पनि हुन सक्छ र रघुजी पन्तसँगै रहने सम्भावना पनि हुन सक्छ।
होइन त राजनीतिमा त यस्ता कुराहरू सामान्य कुरा नि, असम्भव कुरा हो र भने।
त्यही त
मेरो प्रयत्न के हुन्छ भन्दाखेरि आज
तपाईँ पर्खिनुहोस्,
केपी ओलीजी माधवजीको नाम होइन, अरू जो जो आए पनि आउँछन्, माधव हुँदैन भन्नुहुन्छ होइन। माधवजीलाई जानुहोस्, उहाँ मेरो केपीजीले होइन हामीलाई त्यही भन्नुहुन्थ्यो, हरेक कुरामा चाहिँ झुटो बोलेको छ, हरेक कुरामा झुकिया छ, सहमति गर्ने, कार्यान्वयन नगर्ने, अनि कसरी साथ दिन सकिन्छ, तपाईँहरू नै जानुहोस्, म त जान्न भनेर उहाँले हामीलाई भनेको कुरा हिजै जस्तो छ। यी त हामीले भोगेका साक्षात घटनाहरू हुन् कि यस्ता थुप्रै घटनाहरूको श्रृङ्खला छ।
अब थप्छु तपाईँलाई म, तपाईँकै आँखा अगाडि तपाईँहरूले भोगेको कुरा केपी ओली र माधव नेपालको राजनीतिक जीवन चाहिँ खोलाको दुई किनार भयो, तिम्रो र मेरो पिरती भनेको जस्तै हो। अब कहिल्यै पनि माधव नेपाल र केपी ओली सँगै चाहिँ हुनुहुन्न भनेर मैले पनि भने त्यो कुरामा तपाईँ समर्थन गर्नुहुन्छ गर्नुहुन्न, मान्नुहुन्छ मान्नुहुन्न?
अहिलेलाई म गर्दिनँ, मान्दिनँ। अहिलेलाई तपाईँले भनेको कुरा साँचो हो, तर के पनि बुझ्नुहोस् भन्दाखेरि एकले अर्कोलाई पोलिटिक्स भनेको माने सहमतिको मात्रै साथ हुँदैन, परिस्थिति र बाध्यताको आवश्यकताको पनि साथ हुन्छ। राजनीतिमा भोलि नेकपा एमालेलाई एउटा महत्त्वपूर्ण राजनीतिक शक्तिको रूपमा उभ्याउन यी फुटेर गएका नेता कार्यकर्ताहरूको साथ चाहियो भने त्यस्तो साथ लिनुपर्ने परिस्थिति आयो भने लिने कि नलिने हो? नेकपा एक्लैको क्षमताले हामीले पार लगायौँ, जस्तो अहिले हाम्रो अध्यक्ष केपीजी भन्नुहुन्छ एक्लैले गर्ने, ठिकै छ एक्लैले गर्ने। अहिले त परिस्थिति कस्तो छ भन्दाखेरि तपाईँ र हामीले माधव र केपीजी मिलाउँछौँ भने पनि त्यो स्वाभाविक लाग्दैन, स्वाभाविक पनि हुँदैन अहिले, त्यो त्यस्तो अवस्था छ, त्यो अस्वाभाविक ठहर छ। तर कुनै एउटा यस्तो समय पनि आउन सक्छ जहाँ हामीले माधवजी मात्र किन, माधवजीले बनाएको पार्टी मात्र किन, प्रचण्डजी, तपाईँ बादलजी यता आएर यहाँ यताको नेता बन्नु होला भनेर कसैले सोचेको थियो र प्रचण्डजीको पार्टीलाई पनि हामीले मिलाएर ल यही कुरा हुन्छन् भने आउनुहोस् भनेर जान सकिन्छ।
तपाईँ त्यस्तो भन्नुहुन्छ, अघि नै राजनीतिमा हुन छाती फराकिलो बनाउनुपर्छ, सबै अटाउनुपर्छ भन्नुहुन्छ। एउटा माधव नेपाललाई उहाँले नेतृत्व गरेको पार्टीलाई महाधिवेशनमा निम्ता त नगर्ने हुनुभएको छ। छाती त कत्रो भँगेराको जत्रो देखियो नि, होइन?
तपाईँले त्यो तपाईँलाई के लाग्छ भन्दाखेरि नि अहिले वास्तवमा उहाँले त्यो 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 निम्ता नगर्ने कुरालाई अलि म चाहिँ अलिक शिष्ट भाषामा भन्छु। किन भन्दाखेरि भर्खरै फुटेर जानुभएको छ, उहाँहरूले बनाएको पार्टीको शक्ति पनि यहीँबाट जानुभएका साथीहरू हो। उहाँले फेरि भोलि अलि बढी शक्ति बनाउनु खोज्नुभयो भने नि बाहिर पनि खोज्नु होला, तर धेरै यतै फर्किनुहुन्छ र हामीले पनि तान्नु खोज्दा यतै हुने यो तानको अवस्थामा यो आउनुहोस् गर्नुहोस् शुभकामना दिनुहोस् भन्दाखेरि त्यो स्वाभाविक पनि लाग्दैन थियो।
खै त्यहाँ त शिष्टता र सभ्यता कहाँ छ सर?
तर
तपाईँले कहाँनिर देख्नुभयो?
त्यसलाई जुन भाषामा भन्यो नि स्वाभाविक रूपमा अहिलेको अवस्थामा फुटेर जानुभएको छ, उहाँहरू हामीबाट फुटेर जानुभयो भएर उहाँहरूलाई बोलाउनु त्यो चाहिँ स्वाभाविक हुँदैन भन्ने भन्छु म चाहिँ।
होइन, भिन्ना भएर बसेको छोरालाई घरमा पूजा लगाएको छ भने किन नबोलाउने भन्ने पनि त प्रश्न हो नि सर, होइन?
अब एउटा सुन्नुहोस् न, होइन सुन्नुहोस् न, त्यो पनि कस्तो हुन्छ भने नि
अंशबन्डाका कुरा चल्यो होलान्, जेठो छोरो माइलो छोरो भिन्डा भयो होलान्। अब घरमा मूल घरमा पूजा लगाएको छ, मूल घरै त नभनौँ, उहाँहरूको आफ्नै घर भइसक्यो औपचारिक रूपमा।
तपाईँ म्यारिड मान्छे हो नि कि अनम्यारिड मान्छे हो
खैर भन्नुहोस् न।
भन्नुहोस् न, मेरो आन्सर गर्नु मलाई, मेरो आन्सर गर्नुहोस् न।
हजुर, म्यारिड।
म्यारिड। तपाईँ कहिले काहीँ श्रीमतीसँग ठाकाठुक्क त पर्छ नि, यो स्वाभाविक हो। तपाईँहरू 2-4 घन्टा बोल्नुहुन्न, साह्रै अलि चित्तै दुखिएको छ भने 2-3 दिन बोल्नुहुन्न, तर जिन्दगी त चल्दैन। त्यसैले अहिले के छ एकदम टफ छ कि बोल्छु भन्दा पनि दुवैजनाले दुवैतिरबाट राम्रो कुरा बोल्ने कुरा छैन। त्यसैले यसलाई ठन्डा हुन दिनुहोस् न। समय सबै कुराको समयले
समयमा लागेको घाउ समयले नै निको पार्छ।
पार्छ र समयले यो आवश्यकता नि मिल्दै नमिल्ने घटनाक्रमले यस्तो हुनसक्छ कि मिल्दै नमिल्ने परिस्थिति पनि आउन सक्छ, मिल्ने परिस्थिति पनि आउन सक्छ।
एउटा कुरा भन्नुहोस् न सर, केपी ओली तपाईँको अध्यक्षसँग बोल्दा मेरो पार्टीको अध्यक्ष भनेर खुलेर बोल्नुहुन्छ तपाईँ, र उहाँले खुलेर जवाफ दिने अथवा सेयरिङ गर्ने वातावरण बनाएको छ या छैन?
तपाईँलाई एउटा रमाइलो कुरा भनौँ, तपाईँलाई एउटा कुरा भनौँ, म अलि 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 लागेको कुरा प्वाक्क प्वाक्क बोल्ने मान्छे हो। केपी ओलीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर यो नेकपा एमालेभित्र कसैले नसोच्दा फर्स्ट बोल्ने मान्छे म हुँ। त्यो पनि कुनै इन्फर्मल ठाउँमा होइन, ऋषि धमलाको क्लबमा। मैले के बोल्ने भने ऋषिले प्रश्न सोधे, मैले भने केपी ओली प्रधानमन्त्री बन्न सक्नुहुन्छ, बन्न योग्य हुनुहुन्छ। त्यो किन भन्दाखेरि लामो समय आन्दोलनमा लागेको नेता हो, वर्षौँ जेल बसेको नेता हो, पार्टीको शीर्ष नेतामध्ये हो, जो हाम्रा यी शीर्ष नेताहरूमध्ये कोही पनि प्रधानमन्त्री बन्न लायक योग्य छ। म आफूलाई त अहिले म साँच्चै भन्नुहुन्छ प्रधानमन्त्री दुईवटा प्रधानमन्त्रीको सल्लाहकार भएको हैसियतमा त प्रधानमन्त्री चलाउन सक्छस् भनेर मलाई म सक्छु भन्ने लाग्छ। अनि मभन्दा सिनियर लामो समयदेखि राजनीतिमा योगदान दिएका नेताले सक्दैनन् र सक्छन् नि, सक्नुहुन्छ केपी ओली प्रधानमन्त्री भन्दाखेरि माधव नेपालले त होइन, तर त्यो बेलाको दलको नेताले चित्त दुखाउनु भयो। अरू एक दुईजना नेताहरूले जो अहिले कतिजना त केपीसँग एकदम क्लोज हुनुभएको छ, मलाई त यसो भन्ने भनेर पनि भन्नुभयो। मैले भने मैले बोले
होइन, म तपाईँको सम्बन्ध मतलब खुलेर सेयरिङ हुन्छ, भइरहेछ अहिले पछिल्लो
म एकदम हुन्छ। अब धेरै म एउटा कुरा चाहिँ म उहाँको त्यो कोर ग्रुपमा कहिले पनि रहिनँ। त्यो कोर ग्रुपमा हुने खालका कुराहरू त अब त्यो नहोला, तर पोलिटिक्सकादेखि लिएर अरू धेरै कुराहरूमा चाहिँ मेरो उहाँसँग अहिले होइन, पहिलादेखि नै हुन्थ्यो।
डेफिनेटली नहोलान्, पहिलादेखि हुन्छ। यद्यपि उहाँ सबैसँग त्यो मामलामा त खुलेरै कुरा गर्नुहुन्छ। अब हामी अन्तिम अन्तिममा आएका छौँ। नेकपा एमालेको महाधिवेशन, नेतृत्वको महाधिवेशन कस्तो होला र र यसले कस्ता परिणामहरू देला भन्ने तपाईँलाई लाग्छ? यो कन्डिसनहरू नराखिकन एउटा पोलिटिसियनकै रूपमा र एमालेको नेता कार्यकर्ताकै रूपमा हेर्दा म यस्तो देखिरहेको छु है, एमालेको महाधिवेशनले दिने परिणामको कुरा गर्दा।
अहिले त के हो भन्दाखेरि एक प्रकारले अब यो त लिडरसिपलाई वैधानिकता दिने आवश्यकता हो, किनभने कानुनी वैधानिकता लिडरसिप त त्यो प्राविधिक कुरा भयो।
त्यो प्राविधिक कुरा भयो, औपचारिक कुरा भयो,
अब त्यो राजनीतिक रूपमा अब तपाईँले भने जस्तो उहाँको अध्यक्ष कन्टिन्यू हुने स्थिति छ, त्यो पनि क्लियरै छ होइन। धेरै कुरा अब अरू कोही साथी उठ्ने नउठ्ने अब त्यस्तो छलफल पनि होइन भएपछि एउटा केही भएछ भने तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। तर अहिलेको परिस्थितिमा उहाँको म एकचोटि हुन्छु भन्ने छ। अब म चाहिँ यी सबै कुरा भन्दा पनि अर्को कुरा सोचिरहेको छु, को प्रधानमन्त्री हुने को प्रधानमन्त्री नहुने, को के हुने भन्दाखेरि पनि हामीले मुलुकलाई राजनीतिक वैचारिक रूपमा एउटा सुस्पष्ट बाटोतिर लग्न सक्यौँ कि सकेनौँ? अब एमाले सोच्नुपर्ने कुरा त्यो सकेनौँ। हाम्रो निर्वाचन प्रणाली महँगो भएको छ, हाम्रो राजनीति महँगो भएको छ, राजनीतिमा विकृति पसेको छ, राजनीतिबाट इमान्दार मान्छेहरू टाढिँदैछन्। र जब तपाईँ दलहरू कमजोर वैचारिक राजनीतिक सैद्धान्तिक र आदर्श आफ्नो आदर्शबाट कमजोर हुँदै जान्छन्, च्युत हुँदै जान्छन्, मुलुकको राजनीति बिग्रिन्छ, मुलुकको सम्पूर्ण कुरा बिग्रिन्छ। जसरी तपाईँले मूल नहरबाट धमिलो पानी बग्यो भने, मूलबाटै धमिलो पानी बन्यो भने तपाईँ कुलोहरूमा सङ्लो पानी खोजेर कहाँ पाउनुहुन्छ? त्यसैले मूल सच्याउनुहोस्, राजनीतिक दलहरू सच्चिनु पर्यो, राजनीतिक दलहरू शुद्ध हुनु पर्यो। त्यसैले यसलाई कसरी शुद्ध बनाउने भने यसका सैद्धान्तिक र व्यवहारिक पाटोहरू बिचमा हामी बिचमा एकदम यो महाधिवेशनमा त सम्भव छैन, तर अब हामीले छलफल गरेर यसरी जानुपर्छ है भनेर टुङ्गो लगाउने कुरा छ। अर्को कुरा वैचारिक अन्यल छ हामीभित्र। वैचारिक अन्यल भनेको के हो भन्दाखेरि मैले यसो पढ्दै जान्छु, अहिले हामीले प्रतिवेदन त हाम्रो महाधिवेशनबाट सर्वसम्मत रूपमा पारित गऱ्यौँ, तर हाम्रो अगाडि व्यापक छलफल गरेर टुङ्ग्याउनु पर्ने केही कुरा छन्। एउटा हाम्रो कार्यक्रम मैले योपालि बैठकमा उठाएँ, अध्यक्षलाई भने फ्लोर ओपन गर्नुहोस् भनेको थिएँ मैले त स्थायी कमिटीको बैठकमा।
त्यो भएन।
होइन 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 मैले उहाँलाई के भनेको थिएँ भने त्यो त मैले पनि भ्याइँदैन, कार्यक्रममा छलफल गर्नको लागि अध्यक्षले विचार ओपन गरिदिने।
तपाईँको विधान महाधिवेशन त औपचारिकतामै सीमित भयो, जतिवटा
पाँचौँ महाधिवेशनबाट पारित कार्यक्रम झन्डै 3 दशक पुग्न लाग्यो, त्यो कार्यक्रम पुरानो भयो, त्यसलाई परिमार्जित गर्नु छ, कतिपय कुरा फेर्नु छ, त्यसका तथ्य तथ्याङ्क, त्यसका सैद्धान्तिक व्याख्या संशोधनहरू पुरानो भएका छन्, जुन बेला ठिक थिए त्यो त हामीले गरिसक्यौँ। पुँजीवादी जनवादी क्रान्तिको लागि गरिरहेको थियो, पुँजीवादी जनवादी क्रान्ति भयो भनेर त हामीले स्वीकार्यौँ, लेखिएको छ त्यो कार्यक्रम नेपाली जनता होइन, नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवादी कार्यक्रम भनेर। अब क्रान्ति पुरा भइसकेपछि क्रान्तिको लागि सारिएको कार्यक्रमको सट्टा त अर्को कार्यक्रम चाहियो नि। समाजवाद अबको कुरा के हो? हामीले समाजवाद निर्माण गर्ने हो, तर के समाजवादमा हामी त अहिले तुरुन्तै जम्प गर्न सक्छौँ? सक्दैनौँ। त्यसैले हामी समाजवाद कसरी निर्माण गर्छौँ र समाजवाद निर्माण गर्नका लागि आज के गर्नुपर्छ भन्ने कुराहरूमा बहस ओपन गरौँ।
त्यो वैचारिक बहस
त्यसैले नयाँ कार्यक्रम, हाम्रो जुन कार्यक्रम छ एकछिन एकछिन त्यसलाई होइन होइन त्यसै त्यो मात्र होइन, त्यो सँगसँगै नेपाली राजनीतिमा हामी बहुदलीय प्रणालीभित्रैबाट अगाडि बढ्छौँ भनेर हामीले भनेका छौँ, बहुदलीय जनवादले भने।
त्यो अब अहिले सर त्यो अहिले तत्काल सम्भव भएन। मैले सरलाई यहाँ रोक्न खोजेँ
अब यो प्रणालीलाई जनताको नजिक कसरी पुर्याउने भनेर छलफल गर्नु परेन।
होइन, त्यो त अब यो महाधिवेशनमा अघि नै तपाईँले भन्नुभयो सम्भव नहुने भयो। मेरो महाधिवेशनको सन्दर्भमा एउटा अन्तिम प्रश्न छ, त्यसमा चाहिँ फेरि यो म्याथमेटिकल हुन्छ हुँदैन है भनेर नभन्नुहोस् है। तपाईँले नेकपा एमालेको 10औं महाधिवेशनपछि पार्टी यही रूपमा भौतिक हिसाबले हेर्दाखेरि एक ढिक्का नै भएर जाला अथवा यसले पार्टीभित्र अर्को सङ्घर्ष, अर्को मतलब फुट्ने अवस्था, टुट्ने अवस्था अथवा चोइटिने अवस्था पनि निम्तिन सक्छ, के देख्दै हुनुहुन्छ तपाईँ?
यो अहिले त तत्काल त जे जस्तो भयो नि यो तत्काल यो एमाले फुट्दैन, तर हामीले साँच्चै सबैलाई राम्ररीसँग समेट्न सकेनौँ भने कमजोर हुने प्रक्रिया चाहिँ अगाडि बढ्न सक्छ।
चर्किन सक्छ,
होइन होइन, अब कोही असन्तुष्ट भएर अब ल भयो म पोलिटिक्स गर्दिनँ होइन चुप लाएर बस्न सक्छन्।
चोइटिन सक्छन्
कोही अब हामीले राम्ररी ढङ्ग पुर्याएनौँ, जसरी सुदूरपश्चिममा हामीले ढङ्ग नपुर्याउँदा फटाफट मान्छे नेकपासम्म होइन माधव नेपालजीको पार्टीमा गयो नि, होइन त्यो केपी ओलीजीको मात्र होइन, लिडरसिपमा बस्ने केपी ओलीजी लगायत नेतृत्वको भूमिका र काममा भर पर्छ।
भने त्यो सबै हात केपी ओलीको विवेकमा भर पर्छ, नेतृत्व। अब अन्तिम प्रश्न सोध्छु जाँदा जाँदै, अब न्यायालयभित्रको यस्तो विवाद अहिले देखिरहेको छ, छताछुल्ल, व्यवस्थापिका संसद बन्धक जस्तो देखिन्छ, संसदै चल्दैन। कार्यपालिकाको कुरा गर्ने हो भने एउटा स्थायी सरकार पेरियोडिक 5 वर्षको भनेर परिकल्पना गरेको, यसरी सरकार परिवर्तन अस्थिर भयो। मन्त्री त कतिचोटि परिवर्तन भयो 19-20 केपी ओलीको पालामै होइन त, एउटा मन्त्रीमण्डलै उहाँले त्यतिचोटि चाहिँ नि हेरफेर गर्नुपर्ने अवस्था आयो। भनेपछि हाम्रा त राज्यका महत्त्वपूर्ण निकायहरू नै यस्तो अवस्थामा छन् भनेपछि तपाईँ अब चुनाव नजिक आउँदैछ, सबै दुवै तिनै तहका चुनावहरू। नेपाली राजनीतिको आगामी दिन, अघि पनि तपाईँले केही चिन्ता र चासो त व्यक्त गर्नु, म आगामी दिन चाहिँ यस्तो देख्दैछु भनेर एउटा राजनीतिक कर्मीको रूपमा भन्नु पर्यो भने के भन्नुहुन्छ? अन्तिम प्रश्न।
होइन, राजनीतिक कर्मीको रूपमा यही ढङ्गले हामी अगाडि बढ्यौँ भने त हामी जनतालाई सन्तुष्ट गर्न सक्दैनौँ, लोकतन्त्रलाई बलियो बनाउन सक्दैनौँ। त्यसैले अब धेरै अब पुरानो पुस्ताको नेतृत्व किन उहाँहरूसँग समय पनि छैन, तर अब नयाँ पुस्ता र हामी दोस्रो पुस्ता र नयाँ पुस्ताले सोच्ने हो राजनीतिलाई शुद्धिकरण कसरी गर्ने भनेर। यसमा चाहिँ पार्टीभित्र पनि व्यापक छलफल गर्नुपर्छ र यो बहसलाई नागरिक र नागरिक समाज र जनताको सञ्चार माध्यमको स्तरसम्म लगेर एउटा वैचारिक उथलपुथल ल्याउने ढङ्गले हामीले छलफल गरेनौँ भने हामी राजनीति सुधार्न सक्दैनौँ। मैले मेरो एउटा आर्टिकल छ भर्खरको हिमालमा हेरिदिनु होला, र राजनीतिक दलहरूको बही खाताको, मैले त्यही भनेको छु, जुन गठजोड बन्दैछ नि, के गठजोड बन्दैछ भन्दाखेरि राजीव गान्धी पहिलोचोटि पावरमा आउँदा तिनले बडा राम्रो कुरा गरे कि हाम्रो पार्टीहरू सत्ताका दलालहरूको कब्जामा पर्यो। वास्तवमा अहिले नेपालका राजनीतिक दलहरू सबैजसो सत्ताका दलालहरूको कब्जामा छन्, शक्तिका दलालहरूको कब्जामा छन्। ती सत्ता र शक्तिका दलालहरूको ती मुठीभरमा छन्। ती काङ्ग्रेस आए पनि तिनीहरू प्रभावशाली हुन्छन्, ती एमाले आए पनि प्रभावशाली देखिन्छन्, राजाको बेलामा पनि तिनै प्रभावशाली थिए। यो पुँजी र राजनीतिको जुन गठजोड बनेको छ नि, यसलाई के गरेर भत्काउने? त्यसको लागि निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ कि त्यसको लागि दलहरूलाई अझ पारदर्शी, तिनीहरूको आम्दानी पारदर्शी, तिनीहरूको खर्च पारदर्शी हुनुपर्छ कि राज्यले दलहरूलाई आफ्नो दल सञ्चालनको लागि बजेट दिनुपर्छ कि अथवा निर्वाचन प्रणालीमा केही ड्रास्टिक चेन्ज गर्नुपर्छ कि, यो बारेमा नेपाली समाजमा व्यापक छलफलको आवश्यकता छ। मैले के भने भन्दाखेरि राज्य सत्तालाई प्रभावकारी शुद्ध बनाउने हो भने पहिला राजनीतिक दलहरूलाई शुद्ध बनाउँ, दलहरूलाई शुद्ध बनाउने अभियान हामीले थाल्नुपर्छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
नमस्कार।